हेलो हजुर हो, सबैजनालाई शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ। आज चाहिँ म फेरि बसाइ सरेको घरतिर लाग्दैछु हजुर हो। पहाड दिङला भोजपुर भन्छ, तर हाम्रो पुरानो घर चाहिँ आज उता हो। पुरानो घरबाट चाहिँ नयाँ घरमा बसाइ सरेको घरतिर म पहाडतिर लाग्दैछु हजुर हो। अब चाहिँ मैले एउटा बानी सुधारेको छु, नानी बाबु भन्नुलाई चाहिँ, त्यही भएर हजुर हो म लाग्दैछु। मेरो अब गाउँघरको भिडियोहरू आउँछ, हेर्दै गर्नुहोला, आउँदै गर्नुहोला। म चाहिँ लगभग 2 हप्ता जस्तो बस्छु होला। अनि यहाँ चाहिँ मेरो थाङ्ना भोकटोहरू छ, फेरफार गर्नु पर्यो। अनि साबुन छ, तौली छ, के के छ। अनि माथि लगेर चाहिँ ठ्याक्क नुहाइ धुवाइ पनि गर्नुपर्छ, साबुनहरू पनि चाहिन्छ नानी हो। म चाहिँ मेरो गाउँघरको भिडियो आउँदै गर्छ, हेर्नु होला। हस्, म चाहिँ अब लागेँ। अब चाहिँ म चाहिँ पहाडतिर लाग्दैछु। अब मेरो बस चाहिँ आउनु बेला भइसक्यो। आज चाहिँ बसमा जाने, अरू बेला चाहिँ सानो पुन्टे गाडीमा जान्थ्यो, आज चाहिँ बसमा जाने हो। हावाले सबै लिएछ, सनक सुनुक पार्दै गर्नु ल। अनि अब चाहिँ गाडी आउनु आँट्यो, म हिँडेको पर्ने। हाम्रो बस चाहिँ आउने बेला भइसक्यो।
ल अब हामी चाहिँ दिङलाको यात्रामा छौँ। हाम्रो गाडी चाहिँ आइसकेको छ।
अब चाहिँ हाम्रो झोला तुम्बी चाहिँ लाग्यो। कति सानो गाडीलाई मात्रै लाने होइन, ठुलो गाडीलाई पनि पालो दिउँ भनेर चाहिँ हामी लागिरहेको छौँ। हाम्रो झोलाहरू जनताहरू रोक्दैछ, होला है झोलाहरू चाहिँ। ल अब चाहिँ हामी गाउँ जाँदैछौँ, हेर्नु होला आउँदै गर्नु।
हाम्रो ब्यागहरू चाहिँ माथि राखिसक्नु भएको छ। नानीहरू चाहिँ यहाँ बसिसक्नु भएको छ।
यहाँ बस्नु नि अनि। ल आइज यहाँ बस, आइज।
जा सेलोनसँग जा,
ए यो रहेछ नि, तँ जानु त यहाँ जानु।
सेलोनसँग बस्न। ए ल अब हामी चाहिँ यहाँनिर भिडिटारतिर आइपुग्यौँ। आज चाहिँ फर्स्ट टाइम दिङला यो बसमा जाँदैछु त। अनि यहाँनिर कस्तो गाडीले मात्ने रहेछ बसमा चाहिँ। अनि यहाँ बडी चाहिँ गाडीले मातेर रन्तालिएर सुतिराख्नु भएको छ।
म चाहिँ गाडी चाहिँ यहाँ रोक्दो रहेछ। यहाँ चाहिँ पिसाब दिसाब गर्ने टोइलेटहरू रहेछ। अनि यताउता टोइलेट छेकिराखेछ। अनि यहाँ चाहिँ खाजासाजा खाने ठाउँ पनि रहेछ। अनि म चाहिँ एकदम गाडीले मात लाग्यो क्या, सदा त सानो ऊ त्यो पर कुद्दै गरेको गाडीमा गइगयो त्यो गाडी ऊ माथि पुगिसकेछ। त्यसमा जान्थेँ नि त, ऊ माथि हेर्नुहोस् त, ऊ माथि कुदिराखेछ। अनि त्यसमा जान्थ्यो। आज चाहिँ बसमा जाउँ, माथि अग्लोमा झन् साह्रो हावा सरर आउँछ भनेर चाहिँ हिँडेको। एकदम मात लाग्ला जस्तो भयो, टाउको दुख्ला जस्तो भयो। यो चाहिँ धेरै टाढो, यो चाहिँ के हो नाम पनि मलाई थाहा छैन। अनि हामी चाहिँ यहाँ छौँ। अब हामी यहाँदेखि चाहिँ फेरि तम्बुर पुलतिर झर्छु हजुर हो। हामी चाहिँ लेगुवाबाट चाहिँ माछा भात खाएर चाहिँ अब लागेको उकालो। आज चाहिँ एकदम गर्मी पनि छ। अघि चाहिँ म गाडीले मातेछु, त्यही भएर ठाउँ ठाउँको भिडियो गर्न सकिनँ हजुर हो। अहिले चाहिँ हामी लेगुवामा 2 प्लेट माछा खायौँ। अनि एकदम अरुण खोलाको माछा हो, मिठो छ। अनि त्यही भएर अब चाहिँ हामी लागेको सबैजना भात खाएर चाहिँ हाम्रो यात्रीहरू चाहिँ यस्तो छ, सबै लागिराखेको छ। अब चाहिँ हामी लेगुवाबाट लागिसक्यौँ। हाम्रो बस चाहिँ आज चाहिँ ठुलो बसमा गएको। अनि यहाँबाट चाहिँ उताबाट चाहिँ भोजपुर पनि जान्छ, यताबाट चाहिँ हामी लाग्यौँ। अहिले चाहिँ गाडी आएको छैन।
दिङ्ला बाटोबाट चाहिँ जानुपर्ने हुन्छ। एकदम गर्मी गर्मी छ। अहिले चाहिँ भात खाएपछि हामीलाई जाँगर चल्यो। अहिले चाहिँ भात खाएपछि सबै निदाइराखेको छ बसमा। ओइ सबै निदाइरहेछ। भाउजू भाउजू एकदम रमाइलो भइरहेछ। अहिले खाना खाएपछि चाहिँ एकदम जाँगर आइराखेको छ। अघि चाहिँ भोक भोक लागेको थियो। दिदी बहिनी चाहिँ एकदम ताली मार्दैछ। दिदी बहिनी चाहिँ तालीको साथमा छ हाम्रो। आयो हल्लिएर भएन हौ, अगाडि सिट भएन र राम्रो भिडियो खिच्न सकिएन। अब पहिला पनि बारम्बार खिचिराखेको थिएँ मैले, तर आज चाहिँ अलिक यो गाडीको सिटहरू सानो छ नि त, त्यही भएर चाहिँ अनि यता झ्यालबाट निकाल्दा पनि गाडीहरू हिँड्छ, अनि त्यही भएर चाहिँ मैले अलिअलि झलक झुलुक मात्रै खिचेको छु। अहिले चाहिँ भात खाएपछि एकदम जाँगर पनि आएको छ, त्यही भएर चाहिँ अघि चाहिँ म सबै निदाएँ अनि त्यही भएर चाहिँ लाग्दैछु। अहिले चाहिँ शीतल शीतल छु। माथि चाहिँ म तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु। हस्, गाडीको चेकचाक हो, हाम्रो गाडीको चेकचाक हो।
हजुर, चेक गरेको।
चेक गरेको।
केवा खोला आएको यो शङ्खसभा र धनकुटाको सिमानामा छौँ अहिले भन्नु।
ए क्या खलाएको? धनकुटा र के गरे खाँदबारीको सिमानामा छौँ, शङ्खसभाको सिमानामा छौँ। अहिले हाम्रो गाडी चाहिँ चेकचाक हुँदैछ, कतिको प्रेसर छ, प्रेसर हजुर प्रेसर लो छ कि हाई छ कि कसो छ भनेर हाम्रो गाडीको चाहिँ प्रेसरहरू चेक गर्दैछौँ, टेम्परेचरहरू पनि चेक गर्दैछौँ। त्यो भएर चाहिँ गाडी चेकचाक गरेर चाहिँ हामी लाग्छौँ। ओ सेट यार के भयो। हामी चाहिँ बल्ल सतीघाट अरुण खोलामा आइसक्यौँ। अनि हाम्रो गाडी चाहिँ त्यहाँ पर रोकेर अनि यो फेरीले चाहिँ तार्छ, तर हाम्रो गाडी यतै छ होइन, त्यो चाहिँ अगाडि जानेको चाहिँ तारिराखेको छ। अनि म फेरिबाटै जानु भनेको फेरि डर लाग्यो, त्यही भएर चाहिँ अनि यताबाट हिँडेको। यहाँ पर चाहिँ पुल छ, पुलबाट चाहिँ हामी तर्नुपर्छ। अनि चाहिँ यी दाउरा हेर्नु, यो दाउरा चाहिँ 2-3 वर्ष भयो, कति वर्ष भयो होला यो भन्सार अहिले यो दाउरा। अनि यो बाख्राको खोर,
तपाईँहरूको बजारदेखि यसो पर्तिर हुन्छ।
हाम्रो बजारदेखि यसो परतिर ओर्तिर, हाम्रो बजारदेखि परतिर ओर्तिर छ।
हजुर, त्यही होइन, उता
तपाईँको कहाँ छ? फुर्के थला। ए तपाईँको फुर्के थला?
फुर्के।
यो हाम्रो दिङ्लामै हो। हाम्रो यहीँ हो।
मलाई होइन, मैले अलिअलि शङ्का काटेको
ए शङ्खा भन्नाले ऊ बजाउने शङ्खा कि कसो?
यसो अन्दाज। हजुर, अन्दाज पहिला ती एकजना खारतन्साबाट आउनुभएको थियो नि उहाँहरू।
पक्का अहिले चाहिँ शङ्खै बजाएको हो तपाईँले। हो हो,
अब चाहिँ नेर नेर नै आइपुग्यो, नेर नेर नै आइपुग्यो।
हजुर, हो
हो,
होइन, अनि आफ्नै ठाउँको कस्तो चिन्नु, तर धेरै लामो समय भयो कि त्यसले गर्दा।
हामी खारतम्चाबाट पुरानो गाउँबाट दिङ्ला आएको। अनि आज चाहिँ हामी दिङ्लामा जाँदैछौँ, दिङ्लाको घरमा होइन। त्यहाँदेखि चाहिँ फेरि पुरानो गाउँमा पनि जान्छौँ। अनि अहिले चाहिँ हामी गाडीबाट जाँदैछौँ। यसरी हिँड्दैछ पुलबाट।
आङे अगाडि हिँड्नु।
आउनु होला, हेर्नु होला।
मेरो लुगा के कस्तो लाग्छ हाम्रो पहाडी बाटोघर चाहिँ यस्तै छ, एकदम खोला झरना, भिर पहाडा, रुखपात, हलिहली डाँडा काँडा हो।
ब्युटिफुल।
आम्मामा, लस्टै दामी पो हुन्छ त। यसरी हेर्नुहोस् त, हाम्रो अरू नदी बगिराखेको छ यहाँ, सरर एकदम हरियो भएर चाहिँ बगिराखेको छ यो नदी। नदी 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 आउनुपर्छ हामी चाहिँ।
यसो अरूले पनि हेर्छन्।
अनि हामी चाहिँ यो बाटोबाट जानुपर्छ। यताबाट ठक्क ठक्क त्यताबाट जाँदा पनि हुन्छ, तर अलिकति चाहिँ हामी चाहिँ अलिक त्यहाँबाट डर लागेर अनि यो बाटोबाट चाहिँ हिँडिरहेको छु।
हजुर, पहिलेको यो ठ्याक्कै सतीघाट हो नि।
यो पहिलाको सतीघाट हो, पहिला न अहिलेको पहिल्यैदेखि हो नि, तपाईँले पनि बिर्सिनु भएछ। अनि त्यस्तो छ, हामी चाहिँ यहाँबाट हिँडिराखेको छौँ। हामी चाहिँ सबै गाउँलेहरू, हाम्रै गाउँ जाने साथीभाइहरू, इष्टमित्र चाहिँ लागिराखेको छ।
हिँड्दा दिदीसँग हिँड्न कति रमाइलो भयो आज।
रमाइलो भइराखेको छ। अनि त्यसरी त अपूर्ण यो चाहिँ सतीघाटको पुल हो, यो चाहिँ अरुण खोलाको पुल हो। अनि यसमा चाहिँ हामी चाहिँ पातीहरू चढाउनु पर्छ हिँड्दा ओर्दा, खोला नाला तर्दा ओर्दा चाहिँ देव देवताले आश गर्छ भन्ने चाहिँ हाम्रो परम्परा छ।
हजुर
अनि हामी चाहिँ यो पुलबाट चाहिँ हिँड्छौँ। अनि यताउता देख्न सक्नुहुन्छ, हेर्नु खोला बगिरहेको नदी, अरुण नदी सरर छ। अनि यो पारी चाहिँ रिसोर्ट है, रिसोर्ट हो। यहाँ चाहिँ अस्ति कलाकारहरू पनि आयो भन्ने सुनेको थिएँ, के बेला पो हो। अनि अझै हाम्रो गाडी चाहिँ उहीँ छ नि, बसमा आएको हामी, उतै छ। यो सडक हो कि के तार्दैछ, यो तारिसकेपछि मात्रै अनि त्यो हाम्रो गाडीलाई चाहिँ लिएर आउँछ। अनि चाहिँ हामी जाँदैछौँ। अनि यो बोट दुईटा बोट पनि छ, दुईटा बोट छ। मैले अस्ति नै पहिलाचोटि आउँदाखेरि यहाँ खाता बाँधेको थियो, मेरो खाता छैन।
अर्कै छ हो त यो।
लु गाडी आउँदो रहेछ, मोटरसाइकलले छोडिदिउँ है छोरी। हामी चाहिँ यहाँबाट घुमेर चाहिँ पारी जान्छौँ। उहाँलाई चाहिँ बाटो छोडिदिउँ, किनभने डिस्टर्ब हुन्छ।
त्यो यता आउँदैछ कि उता जाँदैछ?
हाम्रो आनीहरू के टिकटक बनाउनु थाल्यो।
अगाडि
आज चाहिँ कान्छी नन्दा पनि आएको छ मेरो, कान्छी नन्दासँग पनि आएको छु। कान्छी नन्दाले यस्तो गरिरहेको छ। अनि हामी चाहिँ उसको चाहिँ माइती पनि हो, माइती म पनि माइती हो, तर त्यहाँ भाइहरू छ। आज चाहिँ माइतीमा चाहिँ मेरो कान्छी नन्दा चाहिँ मेजमान भालेहरू शिर ठडिएको हुन्छ कि पोथीहरू हुन्छ, उहाँको साथमा म पनि आउँछ जस्तो छ।
शिर ढाल्ने।
अनि त्यस्तो चाहिँ यो पुल त लामो पो छ त हजुर, हो लामो छ। अनि बर्खामा त यहाँ यो खोलाको अरू खोलाको माछा खायो भने यस्तो मिठो हुन्छ कि हजुर, हो यस्तो मिठो हुन्छ, महँगो ताजा पनि हुन्छ। बाइक पनि आइराखेको छ। हाम्रो पहाडीहरूको चाहिँ बाइक पनि हिँड्नुपर्ने, मान्छे पनि हिँड्नुपर्ने, एक साइडमा मान्छे एक साइडमा बाटो छोडिदिनु पर्छ, त्यसरी चाहिँ हिँड्नुपर्छ, नत्र भने अलिकति अप्ठ्यारो हुन्छ। हेर्नुहोस्, म चाहिँ गएको छुइनँ, पछि चाहिँ जानु पऱ्यो भन्दैछु। अनि यहाँनिर चाहिँ हाम्रो चेर्चो पूर्णम दिदी त पूर्णम पूर्णम
हजुर।
मान्छेहरू चाहिँ गर्मी छ त्यही भएर अनि यो गाडी, यो ठुलो गाडीको छेउमा चाहिँ शीतल छ, त्यही भएर चाहिँ बसिरहेको छु हजुर हो। अनि यो तिर्खा लागेर एकदम पियास लाग्यो, पियास लागेर अनि चिसो पानी पनि खाँदैछु म। एकदम गर्मी छ यो खोला खाँदमा चाहिँ, गर्मी भन्दा गर्मी हुन्छ। वाह वाइले कस्तो मजाको हावा यार, लास्टै यार, आम्मामामा, आहा कस्तो खोला, खोला भनेको खोला हो क्या, रुखपात भनेको रुखपात हो। चिसो हावा, चिसो मौसम आउँछ। म पानी खान्छु है हजुर एकछिन। यस्तो ठुलो गाडीमा माथिबाट चाहिँ रमित हेर्दै आउने, यस्तो टाढा टाढा हेर्दै आउने भनेको यस्तो चिया परेर छ, के को हेर्नु पाउनु। हाम्रो गाडी चाहिँ अब तर्ने बाँकी छ, ऊ पारी लाइन लगाइरहेछ। ऊ हेर त, बेहुलीको गाडी छ। बेहुली म पनि त्यहीँबाट आउनु भनेको थिएँ, तर अलिक डर लाग्यो। अब हाम्रो गाडी चाहिँ त्यहाँबाट तर्छ, हामी चाहिँ यसरी तर्छौँ। यो के भन्छ, पुल बनाउनु खोजेको थियो पहिला, कति वर्ष अगाडि। अनि यो पुल चाहिँ तल कहाँ, अनि त्यो पुल बनाउने ठाउँमा चाहिँ यो खोलामा चाहिँ ठुलो ढुङ्गा निस्क्यो अरे क्या, त्यो फलाम गाड्ने ठाउँमा चाहिँ कति ठुलो ढुङ्गा निस्क्यो अरे। त्यही भएर चाहिँ आजसम्म बनाउनु सकेको छैन। हामीलाई यातायातको एकदम नो सुविस्ता, नो गुड छ। अनि यहाँबाट चाहिँ तर्नुपर्छ, you know. हे लास्टमा अलिअलि इङ्ग्लिस पनि लगाइदियो अरे क्या। मेरो भाउजू चाहिँ यहाँ म दुखाँदैछ, म दुखानु हुँदैछ। अनि यहाँ कान्छी गर्दैछ, यता भतिजो बसिरहेछ, यता छिमेकी बहिनी बसिरहेछ। अब हाम्रो गाडी चाहिँ आउँछ कि आउँदैन त पूर्ण?
शीतल आउँदैन।
दुईटा तारे हेर्नु सक्नुहुन्छ, ऊ दुईटा तार
चारवटा।
हाम्रो गाडीको चाहिँ हजुर चिसो पानी ए खोप्ले। हाम्रो गाडी चाहिँ उहाँ बाजा बजाएर आउँछ। हाम्रो गाडी चाहिँ पछाडिको ठुलो चाहिँ हो, त्यो फुच्चा फुच्ची बच्चाहरू चाहिँ त्यहाँबाट ल्याउँछ। ऊ देख्नुभयो, बाजा गाजा बजाएर पो आउँदैछ त। अनि त्यो ठुलो गाडी चाहिँ है हाम्रो। अब यहाँबाट आउँछ। खोला त हेर्दा त सानो छ, तर त्यत्रो गाडी माथि माथि ल्याउने भनेपछि कति गहिरो होला त, तपाईँहरू आफै बुझ्नुहोस् त, हेर्नुहोस् त। हेर्नुहोस् त, यस्तो छ कि यता पनि सबै लाइन लाग्यो। अब त्यो गाडीहरू चाहिँ, यो गाडीहरू चाहिँ सबै पारी तर्ने होइन, पारी तर्ने है।
हो पारी तर्ने।
यो गाडीहरू चाहिँ सबै पारी तर्ने हो। पारीको अब यता ल्याउँछ, अनि यताको उता लान्छ। अनि हामी चाहिँ यहाँदेखि उँभो जान्छौँ। अब चाहिँ हामी दिङ्ला बजारतिर लाग्छौँ। हाम्रो गाडी अहिले आउँछ, हजुरहरूलाई फेरि म यहाँ छेउमा आउने बेलामा छ्यास्स देखाउँछु। हस्। हाम्रो गाडी चाहिँ आयो है, आयो आयो, हाम्रो चाहिँ भाले गाडी हो कि क्या हो साँच्चै। ट्याक्कै अब चाहिँ हामी जान्छौँ। बल्ल बल्ल हाम्रो गाडी आयो, अब लाग्यो। अब यो जान्छ फेरि।
आमामा गाडी त थोरै रहेन त हौ।
पछाडि गाडी आयो। एकदम गाडी गाडी छ। खोइ त हाम्रो साथीहरू, हाम्रो गाडी त भाले हो कि क्या हो साथी, अगाडि गयो त। अब यहाँबाट चाहिँ हामी उताबाट लाग्छौँ। गर्मी त्यस्तै हो। धन्न खोला त टाढै छ।
कति आउँदो रहेछ यो सामान लिएर आएको गाडीहरू होला है।
सामान लिएर आउने गाडी हो।
यहाँ सामान अब चाहिँ हेर्ने यस्तो लाइन छ गाडी।
लाइन हुन्छ।
आउनु। हामी चाहिँ दिङ्ला झरेर चाहिँ अब फेरि लाग्यौँ।
उता हिँड्नु न,
यो बाटो चाहिँ यता चाहिँ मेरो माइतीको घर हो, तर
झोला बोक्ने गाडीहरू त छिटै हिँड्छ त नि।
पर कोकहरू झोलाहरू सबै बोकेर हिँडेछ। आज चाहिँ कान्छा देवरको घर त्यहीँ बस्ने हामी सबै। भोलि म चाहिँ उता जाने, अहिले यतातिर लाग्यो हामी यतातिर। हामी चाहिँ कसले कति बदल कोक किनेको? दुई बदल। एक केस चाहिँ कसले किनेको?
एक केस कान्छे आङी।
ए नमस्कार। ल हामी त लाग्यौँ। अहिले चाहिँ म चाहिँ नमस्कार थाप्दै थाप्दै हिँडेछ। यो चाहिँ हाम्रो भन्ज्याङ बजार हो। अनि भन्ज्याङदेखि चाहिँ हामी यता जाँदैछौँ। अहिले चाहिँ बस चाहिँ तलै छोड्यो, तर टेम्पूमा चाहिँ सामानहरू लानु भनेको ड्राइभरै भेटेन हो। अनि त्यही भएर चाहिँ झोलाहरू चाहिँ बोकेर गयो। ठिक्क हाम्रो साइलो देवर पनि आएको, कोक बोकिरहेछ। यो चाहिँ छोरी चेलीले किनेको है, मैले चाहिँ किनभने देवरको घर गएको पर्दैन, म चाहिँ भाउजू परेँ नि त। ए
आफ्नै घरमा परेन।
हिँड न, बोकेन गरौँ भयो। दाजुको झोला चाहिँ गरौँ भयो। हामी चाहिँ आइज नि, यही सकाइदिनु न।
ओ बाबाको बोक्देऊ है
ऊ बोक्दै बोक्दै सबैलाई गुहार माग्दै चाहिँ हामी हिँडिरहेको छौँ। हाम्रो भिडियोहरू के कस्तो लाग्यो हेर्दै गर्नु होला, आउँदै गर्नु होला। तपाईँहरू पनि मेरो साथसाथै। अहिले चाहिँ उकालो छ, मेरो चाहिँ सास बढिरहेछ। यो चाहिँ पहिला हाम्रो नगरपालिका थियो,
इलाका
इलाका चाहिँ थियो। अनि ब्याङ्क के छ, हिँड्नु होला, सास बढ्यो, आउनु हाँस्दैछ। दुईजना चाहिँ छोरी चेली हो, उहाँहरूले चाहिँ कसैले किनेको छ अब तपाईँहरूले बुझ्नुभयो होला। उहाँ यो कोक चाहिँ त्यो चाहिँ कान्छी बहिनीको हो, मेरो चाहिँ छैन, किनभने म चाहिँ जेठी भाउजू परेँ। त्यही भएर आज चाहिँ कान्छी देवरकोतिर लाग्दैछ। एक दुईवटा भाले सायद काट्छ कि जसलाई, कोही कोही त बारीतिर छ भन्दैछ। अनि हामी चाहिँ यहाँसम्म चाहिँ राम्रै गरी हाम्रो यात्रा राम्रै भयो। अब भोलिदेखि चाहिँ हामी कता कता छरिन्छौँ होला। आज चाहिँ सबै ग्रुपै जाँदैछु हजुर हो। अहिले चाहिँ बाटो एकदम राम्रो बनिएको छ नि, हेर्नुहोस् त। यो चाहिँ भन्ज्याङ बजार हो। यो यता यहाँ चाहिँ पुरा फ्यान्सी दोकानहरू छ होइन। अनि यतातिर खासै यो हाम्रो दिङ्ला बजार चाहिँ एकदम राम्रो राम्रो चर्बी छर्ने अमूल्य हो, तर यहाँको भित्रभित्रको त्यति मलाई थाहा छैन। र पनि एकदम कहाँ कहाँबाट चाहिँ आउनुहुन्छ है। यतातिर रहेछ नि त गाडीहरू। यो गाडी चाहिँ कता जान्छ हौ?
है, हाइस काठमाडौँ जाने पो रहेछ।
अहिले चाहिँ एकदम सास पनि बढिरहेको छ, त्यति बोल्नु आएन। तर हामीले खाजासाजा भात साथ माछासँग खाएको। मैले त 2 प्लेट माछा खाइदिएको, अरूले एक एक प्लेट, मैले 2 प्लेट खाइदिएको। यहाँ चाहिँ हाम्रो गाडी दिङ्लाको गाडी ढिलढाल गरेर कता जान्छ हौ यो गाडी चाहिँ? यतै ए वरिपरि गाउँतिर? ए यो चाहिँ गाउँतिर हिँड्ने गाडी अरे। अनि हाम्रो घर त यो डाँडादेखि पल्लोपट्टि दाजु त हिँडेर। म चाहिँ हजुर हो भाले हो भाले। अनि सबै आफ्नो आफ्नो झोला बोकेर हिँड्दैछ। मेरो चाहिँ अघि नै भतिजाले लगिसक्यो। अनि यो ब्याग चाहिँ यहाँ छ। अनि किनभने म चाहिँ जेठो पाएको परे भाले क्या भाले। तर उनीहरूको छेउमा शून्य गरी भन्नु हुँदैन नि, त्यही भएर यहाँ हो आज उतै जाउँ। तर मेलापाततिर छ भन्दैछ, सायद आउँछ होला, किनभने त्यहाँ चाहिँ आज हामी त्यहीँ बसौँ न त भनेर चाहिँ हिँडेको छौँ। अहिले बाटोहरू एकदम यो बनिन्छ, यो चाहिँ पिच बनिन्छ भर्खर भर्खर सुरु भएर अस्ति म आउँदा खुल्लै मात्रै थियो, अहिले चाहिँ यस्तो भएर छ। अनि यो माथि घर चाहिँ फेरि हाम्रै आफन्त सुन्दरी बहिनीको घर है, यो
मालपोत,
मालपोत बसेको अहिलेको
मालपोत अफिस।
यस्तै छ, तर शीतल त शीतलै रहेछ। अनि त्यहाँ चाहिँ किनभने अलिक टोइलेटहरू छन त सबैतिर छ, अलिकति भित्रै भएको हुनाले गर्दाखेरि सुविस्तापट्टि तर्फपट्टि लागेको म चाहिँ। अनि आमाको घर चाहिँ भोलि जानु पर्यो भनेर अनि उहाँहरूलाई पनि जाउँ त्यतैतिर भनेर चाहिँ आइरहेको छु है। हजुर हो, सास गरिरहेको छ, म लागेँ बिस्तारो।
बढियामा।
ल यो पर देखेको चाहिँ मेरो कान्छा देवरको घर हो। आज चाहिँ मेरो धरानदेखिको यात्रा हुँदै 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 आएर चाहिँ आज चाहिँ यहीँ देवरको घर बसे बास हुन्छ। भोलिदेखि चाहिँ यो चाहिँ हामी बसाइ सरेर आएको घर हो। घर मूल घर चाहिँ आज उता छ, मूल घर पनि तपाईँहरूलाई देखाउँछु। यो चाहिँ आज चाहिँ हामी यहाँ बस्छौँ। अनि के कस्तो लाग्यो तपाईँहरूलाई हेर्दै गर्नुहोला, आउँदै गर्नुहोला, माथिदेखि हेर्दैछ कसले। अनि अब हामी चाहिँ यहीँ बस्छौँ अहिलेलाई चाहिँ। बसौँ न, जाउँ। अब चाहिँ भाले पनि बास्दैछ, भाले पनि देख्न सक्नुहुन्छ। यहाँ भाले पोथीहरू थुप्रो छ, भाले पनि बासिरहेछ, तर घर धनी चाहिँ छैन। मेरो देवर देउरानी चाहिँ कतातिर बारीतिर गएको छ, तर मेरो बास चाहिँ यहीँ हुन्छ। सायद हामी धेरै छौँ न, 6 जना छौँ। यो भाले बासिरहेछ साले, आउँछ होला धनीहरू। आजलाई यस्तै छ मेरो भिडियो, के कस्तो लाग्यो तपाईँहरूलाई। अनि म चाहिँ यहीँ हुन्छ मेरो बास चाहिँ। अनि फेरि म न्यू भिडियो न्यू ब्लग लिएर आउनेछु। आजलाई चाहिँ यति भन्दै यो घर चाहिँ फेरि कार्यालय पनि हो, यहाँबाट भोलिदेखि म सुरु गर्छु। आजलाई यति राखेँ, के कस्तो लाग्यो आउँदै गर्नुहोला, कमी कमजोरी भयो भने माफ गर्नुहोला। यस्तै छ मेरो भिडियो नानी बाबु हो, तपाईँहरूलाई म देखाउने नै छु। साथ सपोर्ट गर्नुहोला, सेयर लाइक सब्सक्राइब गर्नुहोला भन्ने मेरो पुरा विश्वास छ तपाईँहरूमाथि। आजलाई यति भन्दै good night, bye bye YouTube family, नमस्कार, गुड नाइट। म पसेँ।